चारजना गइहाल अनि यसलाई यहीँ छोडिदिए, तँ गइस नि तँलाई जेलमा हालिदिन्छु भनेर थर्कायो क्या एउटा त्यसरी। अनि मैले के भने यस्तो पुलिसहरूदेखि म डराउँदिनँ, अनि गल्ती गरे पो डराउनु, पुलिसहरूदेखि त्यत्तिकै त डराउने कुरा आएन कि त मान्छेलाई मार्नु पऱ्यो, मान्छेलाई मारे मान्छे त जिउँदै हिँडिरहेको आउँछ, केही गर्नु सक्दैन यिनीहरू पुलिसहरूले। अनि अहिले चाहिँ हामीलाई के भन्यो नि एक्कासी आएर पुलिस जेलमा हाल्छ र धम्की दियो। अनि म त डर लाग्दैन त्यस्तो, गल्ती नगरिकन किन डराउनु, त काम गरेर बसिरह बानी, अब सधैँ बस्नु भएन, अनि बस्दा त मलाई झ्याउ लाग्ने, अनि काम गरेर बस्नु भने यता आउनु लागेको त आउने दिन एक्कासी के भन्यो नि अब उता गएछ भने त तँलाई जेलमा हाल्यो, म त हाँसो नि लाग्यो। यिनीहरूलाई त जादु टोना गर्न आउँदैछ के के भने न्युजमा आएर त्यत्तिकै हावा तर न्युजमा आएर देखा भयो त भनेछ, देखाएर चाहिँ जादु टोना कहाँ अहिलेको जमाना विश्वास नै लाग्दैन मलाई, विश्वास दाइ जस्तै लाग्छ मलाई चाहिँ। अब अरूले जेसुकै सोच्यो मलाई चाहिँ त्यही मतलब म त अरूले जेसुकै भने मलाई केही मतलब लाग्दैन, अब आफ्नोले भनेपछि चाहिँ अलिक मन दुख्ने क्या त्यही हो। यसले त केही गर्नु सक्दैन अरे त, केटिएममा काम गरेर आएको पैसा पनि बेलामा पठाइरहेको मान्छे, बरु दाइ र बरु विदेश गएर पैसा पठायो भने त मैले त पठाइरहेको थिएँ त पैसा। दाइहरूले पनि त्यस्तो विश्वास गरेर मान्छे अहिले त अन्धविश्वासले के के भनेर न्युजमा भनिरहेको थियो क्या। एक्कासी भेनालाई दोष लायो, त्यस्तो दोष लाउनु पर्ने केही कुरै छैन, त्यत्तिकै तर अर्का दोष लाएर मात्रै हुन्छ।
हायु परिवारको साइली छोरी जो अहिले भिडियोमा हेर्दाखेरिमा माइततिरबाट अथवा हायु परिवारबाट दाइले भन्दै हुनुहुन्छ कि धम्कीपूर्ण भाषाले बहिनीलाई पनि उहाँ लगियो भन्नुभएको छ र बहिनी भागेर आएको भन्ने पनि हामीले सूचना पाएका छौँ। हायु परिवारको बहिनी साइली बहिनी, हजुरको नाम?
उषा।
उषा बहिनी हुनुहुन्छ। उषा बहिनी, तपाईँ यहाँ पोखरा चाहिँ कसरी आउनुभयो?
त आफै कसरी
के आउनुभएको?
उता घरमा बस्नु, उता बस्नु मन लागेन, उता जेलमा बसेर जतिकै जेलमा जस्तै गरी राख्ने, बरु त्योभन्दा त जेलै राम्रो थियो नि। जेलमा जसरी राख्ने, बाहिर निस्किँदा उनीहरूलाई सोधेर निस्किनु पर्ने,
उनीहरू भनेको कसलाई?
त्यही एउटा जसरी त्यहाँ निस्किहाल्यो नि तिमीहरू कहाँ गएको कता हिँड्या अरे। अब अनि हामी बैङ्कमा गएको थियो, अनि एटिएम निकाल्न दिदीको, अनि हामी चारजना गएको थियो, अनि भेना अनि भेनाको भाइ दिदी अनि सानो छोरी गएको थियो, दिदीको छोरी, अनि हामी पाँचजना थियौँ। अनि के भन्यो भने एउटा त्यसरी सिधै आएर थर्कायो क्या, थर्काएको हामीलाई, तिमीहरू यहाँबाट तिमीहरू को को, तिमीहरू चारजना गइहाल अनि यसलाई यहीँ छोडिदिए, तँ गइस नि तँलाई जेलमा हालिदिन्छु भनेर थर्कायो क्या एउटा त्यसरी। अनि मैले के भने यस्तो पुलिसहरूदेखि म डराउँदिनँ, अनि गल्ती गरे पो डराउनु, पुलिसहरूदेखि त्यत्तिकै त डराउने कुरा आएन कि त मान्छेलाई मार्नु पऱ्यो, मान्छेलाई मारे मान्छे त जिउँदै हिँडिरहेको आउँछ, केही गर्नु सक्दैन यिनीहरू पुलिसहरूले। अनि अहिले चाहिँ हामीलाई के भन्यो नि एक्कासी आएर पुलिस जेलमा हाल्छ र धम्की दियो। अनि म त डर लाग्दैन त्यस्तो, गल्ती नगरिकन किन डराउने, गल्ती नगरिकन डराउने कुरै छैन। अनि थर्काउँछ एक्कासी थर्कायो हामीलाई, पालै पालो एकैजना गरेर थर्कायो। अनि को डराउँछ त्यस्तो थर्कायो भने हामी डराउने मान्छे नै होइन, किन डराउनु गल्ती नगरी पालै पालो थर्कायो। सुरुमा चाहिँ के गर्यो भने दिदी उता एटिएम निकाल्नु गएको थियो, अनि हामी तिनजना बाहिर बसेको थियो, तिनजना थर्कायो क्या, भेनाको छोरी बोक्नु भएको थियो, अनि छोरी लिइरहेको थियो, थर्काएँ।
के भनेर थर्काउनु?
त्यो अनि सुरुमा चाहिँ हामी दुईजना त्यो भेनाको भाइ र म बसिरहेको थिएँ, अनि हामी कुरा गरेर के गर्ने कुरा गरेर बसेको थिएँ, तिमीहरू दुईजना ओइ तिमीहरू दुईजनाको रपरे हो भनेर भने क्या।
हजुर, वडाध्यक्ष।
अनि त्यसपछि सोल्टा सोल्टीमा त बोलिहाल्छ नि, अब सोल्टा सोल्टी बोलिहाल्छ, नचिने मान्छे त बोल्छ, अब चिने मान्छे उता नि हामी बोलेर बसेको एक्कासी तिमीहरू दुईजनाको रपरे हो भने क्या। अनि त्यो बोल्दैमा के हुन्छ र, बोल्यो त अनि भनेर भनेको थिएँ। अनि पछि गएर अनि हामी तिनजनाले थर्कायो क्या एक्कासी, तिमीहरूलाई जेलमा हाल्छ यहाँ त्यहाँदेखि जाने गइहाल न त तिमीहरू सबैलाई जेलमा हाल्छु भने क्या। अनि
के कारणले चाहिँ जेलमा हाल्नु?
खोइ के कारणले त्यो चाहिँ थाहा भएन। अनि त्यो एक्कासी जेलमा हाल्छु भने, अब तिमीहरू यता यहाँ बसिरह्यो भने तिमीहरूलाई जेलमा हाल्ने, तिमीहरूलाई जादु टोना गर्न के के हो। मलाई सुरुचोटि सुन्दा चाहिँ हाँस उठ्यो, अनि पछि चाहिँ रिस उठ्यो क्या, जेलमा हाल्छ एक्कासी, गल्ती नगरिकन जेलमा हाल्ने, अब गल्ती नगरी जेलमा हाल्ने कुरा भएन, त्यही जेलमा हाल्छु मात्र भन्ने। अनि थर्काउने क्या फेरि एकैजना गरी थर्कायो क्या, पारै पारो पारै पारो थर्कायो। हामी चाहिँ थर्काएर डराउने मान्छे त होइन, म त डर लाग्दैन।
अनि हजुरले पनि देख्नुभयो आत्मा आएको?
हजुर,
आत्मा आएको हजुरले पनि देख्नुभयो?
अब पहिले विश्वास हुँदैन थियो, तर फर्स्ट टाइम विश्वास भयो। म सुरु सुरु केटीमा आउँदा मेरो सातो गएको थियो, म त के हो यस्तो मरिन्छ क्या हो जस्तो लागेको थियो, झन् जिउँदो भनौँ न।
भन्नाले हजुरमा पनि आत्मा आएको? हजुरको शरीरमा हजुर भनेको।
मलाई चाहिँ त्यस्तो थाहा छैन, त्यस्तो मलाई चाहिँ त्यो के नै त्यस्तो मलाई थाहा छैन। अब फर्स्ट टाइम बहिनीको शरीरमा आएर चाहिँ सातो गएको क्या, म त एकैचोटि उहाँ पर धारामा पुगेको, म त जान्छु फेरि उतै काम गर्नु भयो क्या डर लागेर।
अनि अहिले पोखराबाट के उहाँबाट चाहिँ तपाईँ भागेर आउनुभयो कि सल्लाहले आउनुभयो कि यता दिदी भिनाजुको कर काप्यो किन भन्दा
सुरुमा चाहिँ के भयो भने म दिदी भेनासँगै आउनु लागेको थिएँ। अनि यता काम गरेर बस्यो, म त काम गरेर बसिरह बानी, अब सधैँ बस्नु भएन, अनि बस्दा त मलाई झ्याउ लाग्ने, अनि काम गरेर बस्नु भने यता आउनु लागेको त आउने दिन एक्कासी के भन्यो नि, अब उता गएछ भने त तँलाई जेलमा हाल्यो। म त हाँसो नि लाग्यो, पछि फेरि रिस उठ्दै सोच्दाखेरि एक्कासी जेलमा आएपछि के त अचम्म, केही गल्ती गरेन, कति नै रु कतिको जेलमा आएछ हालेर देखाऊ भनेर आएको मलाई सिधै, किन डराउनु, जा जा भन्यो सुरुमा चाहिँ जा, अनि पछि चाहिँ फेरि जा जा भने आफू के सर्यो। अनि यता आएको त भोलिपल्ट त दाइ त के भन्छ नि, यिनीहरूलाई त जादु टोना गर्न आउँदैछ के के भने न्युजमा आएर त्यत्तिकै हावा तर न्युजमा आएर देखा भयो त भनेछ, देखाएर चाहिँ जादु टोना कहाँ अहिलेको जमाना विश्वास नै लाग्दैन मलाई त, जादु टोना कहाँ गर्न आउँछ र, गर्न आउने भए पहिले गरिसक्थ्यो होला त, मानेर पहिले मारिसकेको थियो। अहिले पछि तिनीहरूले जादु टोना गर्न ह्यान त्यान ह्यान त्यान रे, उसलाई नि किडनीहरू बेच्ने ल्याएको होला सालीलाई नि भने ह्यान त्यान त्यस्तो। त्यत्रो वर्ष भेना बसेको नि 1-2 वर्ष हुन लाग्यो नि, त्यति धेरै गर्नु सक्थ्यो त अहिले गर्थे हावातारमा त्यत्तिकै
भेनालाई त अब किड्नी बेच्नलाई लगेको हो कि भन्ने पनि शङ्का लागेको रहेछ।
त्यति हावातारमा तिनीहरू जे मलाई
तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ भेनाप्रति?
त्यो विश्वास दाइ जस्तै लाग्छ मलाई चाहिँ। अब अरूले जे सोच्यो मलाई त्यति मतलब, म त अरूले जे सोच्यो भने मलाई केही मतलब लाग्दैन, अब आफ्नोले भनेपछि चाहिँ अलिक मन दुख्ने क्या, त्यही हो।
अहिले दाईको भिडियो हिजोको पुरा हेर्नुभयो, दाई बोलेको कस्तो लाग्यो?
अँ
त्यो दाई नै बोलेको जस्तो लाग्यो कि के त्यहाँ पनि आत्मा छिरेको जस्तो लाग्यो कि के जस्तो लाग्यो तपाईँको यसो कुरा सुन्दाखेरि त? यो दाई नै बोल्नु भएको कि आत्मा नै छिर्या हो त्यहाँ पनि? अब तपाईँहरूलाई त फेरि आत्मा।
दाइ नै बोल्नु भएको, तर त्यो बोल्नु लगाएको कि आफै चाहिँ बोले होइन, नत्र भेनासँग त्यस्तो मिल्ने मान्छे अहिले पछि भएर चाहिँ यस्तो भन्ने यस्तो भन्ने। पहिला त के भन्नुभएको थियो नि भेनालाई, अब म नि यिनीहरूलाई बिस्तारै बिस्तारै अब तपाईँ जानु, अब तपाईँ गएपछि 4-5 दिनपछि 5-6 जनालाई पठाउँछु भने त्यो पछि त भोलिपल्ट त मलाई नै जान्दिनँ जेलमा हाल्छ ह्यान त्यान भन्दाखेरि अनि वडा त्यसरी आएर मलाई थर्कायो। अब म त्यस्तो डराउने मान्छे होइन, जति थर्कायो नि थर्काउने ह्यान त्यान के के घरको मान्छेलाई सबै थर्कायो। त्यो माइली भाउजू अनि दाईहरू हुनुहुन्थ्यो, थर्कायो एक्कासी थर्कायो ह्यान त्यान के के भन्दै थर्कायो। अनि के भयो भने अब सानो बाबु थियो, अनि त्यो बाबु त्यस्तै 6-7 महिना कति महिना भएको थियो मलाई त्यति याद नै भएन, 8 महिना। अनि उसको जन्मदर्ता थियो क्या, नवीकरण गर्नुपर्थ्यो नि त पैसा आउनु, अनि नवीकरण गर्नुलाई जन्मदर्ता त म त तिमीहरू गर्दिनँ, तिमीहरू के के गर्छ ह्यान त्यान गर्छ, म गर्दिनँ भनेर भन्ने ह्यान त्यान भनेर थर्कायो। अनि दाइ फेरि रिसाएर रिस उठिहाल्ने दाइले फेरि चुप लाएर केही नलायो। एक्कासी जाँचना कहाँ जाँचना गर्ने हावातारमा मारिहाल्छ नि मार्ने भएदेखि त आफ्नै परिवार जस्तै मिलेर बसेको अहिले पछि आएर त्यस्तो भन्ने, त्यस्तो पैसाको लोभले हो कि ह्यान त्यान के होला के के भन्दा नत्र त्यत्तिकै त विश्वास गर्ने मान्छे त होइन।
अहिले हजुरले यहाँ पोखरामा काम गर्नुभएको छ कि त्यत्तिकै बस्नुभएको छ?
छैन काम गरेर त।
अहिले खाली नै हुनुहुन्छ।
अँ
योभन्दा अगाडि चाहिँ कहाँ काम गर्नुहुन्थ्यो?
यहाँभन्दा अगाडि केटिएममा क्याफेमा काम गर्थेँ।
ए हजुर, अहिले चाहिँ त्यत्तिकै।
काम गरेर बानी भएर मलाई त्यति घरमा बस्नु मन लाग्यो। अनि के भन्यो नि एउटा फेरि यसले त कामै गर्नु सक्दैन, यसले त बस्नु कामै गर्न सक्दैन। मलाई त हाँस उठ्छ त्यो भने सुन्दा नि, पछि फेरि रिस उठ्यो क्या, कामै गर्नु सक्दैन अरे ह्यान त्यान रे। अब काम केटिएममा काम गरेर आएर बसिरहेको मान्छेलाई सिकाउने वडा त्यसरी उसको छोराछोरी भए त सिका सुहाउने नि, आफ्नो छोराछोरीलाई सिका सुहाउने, अर्को छोराछोरी तिनीहरू सिकाउने केही अधिकार छैन। अधिकार नानी राम्रोसँग भन्नै सक्दैन, यसले त केही गर्नु सक्दैन अरे। र केटिएममा काम गरेर आएको पैसा पनि बेलामा पठाइरहेको मान्छे बरु दाइले बरु विदेश गएर पैसा पठायो नि त, मैले त पठाइरहेको थिएँ त पैसा।
घरको ऋण पनि धेरै नै छ भन्ने कुरा सुने। अब धेरै जसो चाहिँ दाइले नै विदेशबाट नै गर्नुभएको ऋण भन्नुभएको छ। अघि तपाईँको भिनाजुले पनि कुरा गर्नुभएको थियो। त्यो ऋण कति छ अहिले घरको चाहिँ?
खोइ मलाई त त्यति पैसा त्यस्तो ऋणहरूको बारेमा केही थाहा छैन।
दाइले विदेश हुँदाखेरि पैसा पठाउनुहुन्थेन?
अँ मलाई त अझ थाहा छैन पैसा पठाएकै छैन, सायद पठाएन नि।
अब त्यो भिडियो हेरिसके पछाडि यस्तो खालको आरोपहरू, किडनी चोरीको आरोप, आत्मा चलाउने आरोप, यस्तो खालको आरोप सुन्दाखेरिमा त तपाईँ अलिकति शिक्षित जस्तो पनि लाग्यो। यसो कुरा सुन्दाखेरिमा तपाईँले चाहिँ परिवारमा कन्भिन्स गर्नु भएन, उनी आत्माहरू भन्ने कुराहरू हुँदैन, यस्तो जादुटोनामा हुँदैन भन्ने कुरा बुझाउने प्रयास गर्नु भएन?
अब हुँदैन भन्नु त आफैले भन्यो, तर देखेपछि त विश्वास लागिगयो नि। अब देखेपछि त नदेख्ने पो हामीले हुँदैन भने अब तपाईँहरूले पनि देखेपछि विश्वास, नदेखेपछि त त्यस्तै हुन्छ नि त। अब अहिलेको जमाना त्यस्तो केही नि हुँदैन, हामी पनि त्यस्तै त सोच्ने। अहिले देखेपछि त बल्ल मेरो त भयो, मैले अहिले भन्न सातो गराएको चाहिँ धारा पुग्यो, म त आउँदिनँ किन आएछ जस्तो लाग्यो। त्यो बहिनीले अब कसरी सातो गरेर भित्र नि पस्नु नआउने नआउनेकन सातो गरेर कहाँबाट आएछ आज भनेर सातो गरेर दाईहरूले नि त्यस्तो विश्वास गरेर मान्छे अहिले त अन्धविश्वासले के के भन्दा नि उजब भनिरहेको थियो क्या। एक्कासी भेनालाई दोष ल्यायो, त्यस्तो दोष लाउनु पर्ने केही कुरै छैन, त्यत्तिकै तर अर्का दोष लाएर मात्रै हुन्छ कि त केही देखाउनु पऱ्यो प्रमाणहरू भन्छ नि, देखाउनु पऱ्यो त्यत्तिकै। तर त्यस्तो गर्नु मिलेन।
अब त्यो भिडियोको अब हामी अन्तिम अन्तिममा पनि छौँ। दाईलाई यो भिडियो मार्फत तपाईँको उहाँ भएको परिवारको सदस्यहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने राखिदिनु होला, केही भन्न मन छ भने दाईलाई।
के भन्नु अब दाइले भन्ने बाटै केही राखेको छैन, भन्नुपर्ने कुरै केही छैन, कुरा त छ त भन्ने बाटै छैन।
जस्तो भाइ बहिनी पनि त छन्, भाइ बहिनीले पनि पक्कै पनि भिडियो हेर्नुहुन्छ होला होइन?
तर नराम्रो लाग्दो रहेछ कि आफ्नै दाईहरू त्यस्तो गर्दाखेरि।
हजुर, हस् हुन्छ, यहाँलाई समयको लागि धन्यवाद। अरू केही छ भन्नुपर्ने, भन्न मन लागेको कुरा छ भने राख्नु।
यहाँ भएर आएको कसले गर्दा भने?
यहाँ त म आफै आएको, कसैले त्यस्तो मलाई थर्काउने मान्छेहरू कोही छैन त म थर्काउँदा डराउने, ओह्रालो मलाई थर्काउँदा डराएन। अब भेनाहरू त दाईहरू जस्तो किन डराउनु म? त त्यत्तिकै अर्कालाई थर्काएर यहाँ म त आफ्नो मन लाग्दै आएको, अझ मलाई आउनु नदिइरहेको थियो। अनि पछि चाहिँ के छ अरे जा भने यही भन्नुलाई यसरी फसाउनु खोजेको रहेछ भेनालाई, अनि त्यही भएर जा भनेर चाहिँ। तर म त्यति अर्का भन्नु भयो जे नि भन्ने, अब सिकाएपछि त्यत्रो पढेर नि सिकायो नि किन भन्नु त अनि यति। तर म त के गर्नु सक्छ गरोस् भनेर सिधै आएको, म त डर लाग्दैन पुलिसहरूदेखि, किन डर्नु कति नगरिकन।
हस्
म त डर लाग्दैन त्यस्तो पुलिसहरू।
ल दाइ हुन्छ।